संसारका सम्पूर्ण मानिसहरू खानेकुराको प्राप्तिका लागि पूर्ण रूपमा खेतीपातीमा नै आश्रित छन्। त्यसैले गर्दा विश्वको बढ्दो जनसङ्ख्याको खाद्यान्नको मागलाई पूरा गर्न परम्परागत तरिका र विधिको प्रयोगले खेती गरेर मात्रै सम्भव हुँदैन। त्यसैले कृषिमा उत्पादन वृद्धि गर्न र कामलाई सकेसम्म छिटो सम्पन्न गर्नका लागि विकसित देशहरूमा विभिन्न आधुनिक मेसिनहरूको प्रयोग गरेर खेती गरिन्छ। यति मात्रै होइन, यस्ता मेसिनको प्रयोगले बीसौँजना किसानले एक दिनमा गर्न सक्ने कामलाई एकैछिनमा गर्न सकिन्छ। आजको भिडियोमा हामी खेतीपातीको काममा प्रयोग गरिने आधुनिक र एडभान्स मेसिनहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। Round baler. Round baler नामक यस मेसिनको प्रयोग सुकेको घाँसलाई बेरेर राख्ने कार्यका लागि प्रयोग गरिन्छ। त्यसो त यस मेसिनलाई ट्र्याक्टरमा जोडेर प्रयोग गरिन्छ। खेतमा जब घाँस वा पराललाई काटेर सुकाइन्छ, त्यसपछि त्यस घाँसलाई यस मेसिनको प्रयोग गरेर राउन्ड सेपमा बेरिन्छ। यस मेसिनले खेतमा काटेर सुकाइएको घाँस वा पराललाई आफूभित्र तानेर एक गोलो संरचनामा तयार पार्दछ। यसरी बेरिएको घाँसलाई स्टोर गरेर राखेर आवश्यकता परेको बेलामा गाई, भैँसी, बाख्रा आदिलाई खुवाउन सकिन्छ। यस प्रकारले घाँसलाई बेरेर राख्दा लामो समयसम्म घाँस बिग्रन पाउँदैन। यति मात्रै होइन, यस मेसिनले धेरैभन्दा धेरै घाँसलाई एक सानो मुठामा कन्भर्ट गर्दछ। ट्याङ्को 1320। ट्याङ्को 1320 नामक यस मेसिनको प्रयोग गरेर पनि घाँसलाई सुरक्षित राख्नका लागि प्रयोग गरिन्छ। जब राउन्ड बेलर मेसिनले घाँसलाई बेरेर राख्दछ, त्यसपछि यस्तो घाँसका मुठाहरूलाई यस मेसिनले उठाउँछ र त्यसलाई बाहिरबाट प्लास्टिक कभरले बेर्दछ। यसरी प्लास्टिक कभरमा बेरिएको घाँस लामो समयसम्म सुरक्षित रहन्छ। यति मात्रै होइन, यस्तो घाँसलाई ट्रकमा लोड गरेर टाढा टाढासम्म लान पनि सजिलो हुन्छ। जब घाँसको आवश्यकता हुन्छ, त्यसपछि यसको प्लास्टिक कभरलाई हटाएर वस्तुभाउलाई खुवाउन सकिन्छ। ब्याड फर्मिङ। ब्याड फर्मिङ नामक यस मेसिनको प्रयोग गरेर खेतमा ब्याडहरू बनाउन सकिन्छ। यस मेसिनले खेतलाई रोल गरेर त्यहाँ लाइनबद्ध तरिकाले ब्याड बनाउँछ। यस मेसिनको पछाडिपट्टिको भागमा 4 रोलर जडान गरिएको हुन्छ। यी रोलरहरूले खेतलाई पर्फेक्ट तरिकाले ब्याडमा परिवर्तन गरिदिन्छन्। यस प्रकारका ब्याडहरूमा कोपी, मुला, गाजर र विभिन्न प्रकारका तरकारीहरूको खेती गरिन्छ। यस प्रकारले जमिनलाई लाइनबद्ध ब्याड बनाएर खेती गर्दा बिरुवाहरूलाई आवश्यकता परेको बेलामा पानी लगाउन पनि सकिन्छ, जसले गर्दा सबै बिरुवाहरूले समान मात्रामा पानी पाउँछन् र उत्पादन पनि वृद्धि हुन्छ। Plastic mulching. Plastic mulching नामक यो मेसिन कृषि कार्यमा प्रयोग गरिने एक एडभान्स मेसिन हो। यस मेसिनको प्रयोग गरेर खेतमा ब्याड बनाएर त्यसलाई प्लास्टिकले ढाक्नका लागि प्रयोग गरिन्छ। जब यस मेसिनलाई खेतमा चलाइन्छ, यसले माटोमा ब्याड बनाएर त्यसलाई प्लास्टिकले ढाक्दै जान्छ। यति मात्रै होइन, यस मेसिनले यसरी बिछ्याएको प्लास्टिकमा ठाउँ ठाउँमा प्वाल पारेर त्यसमा बिउ समेत रोप्दै जान्छ। यसरी जमिनलाई प्लास्टिकले ढाकेर खेती गर्दा जमिनमा अनावश्यक झारपात उम्रन पाउँदैन। यति मात्रै होइन, बिरुवाहरूलाई बढ्न र हुर्कन आवश्यक पर्ने तापक्रम पनि प्लास्टिकले सिर्जना गर्दछ, जसले गर्दा उत्पादन बढाउन सकिन्छ। मोबिलर गुली मिक्सर। मोबिलर गुली मिक्सर एक प्रकारको ठुलो मिक्सिङ क्रेन हो। यस मेसिनको प्रयोग गरेर गोबर ग्यास उत्पादन गर्न सकिन्छ। गोबर ग्यास बनाउन ठुलो ट्याङ्कीमा गोबर र अन्य आवश्यक पदार्थलाई मिसाएर त्यसलाई आपसमा मिक्स गर्नुपर्ने हुन्छ। यस्तो कार्यका लागि यस मेसिनको प्रयोग गरेर मिक्स गरिन्छ। यस मेसिनको अघिल्लो भागमा ग्ल्यान्डर जोडिएको हुन्छ। आवश्यक मात्रामा गोबरलाई मिक्स गरेर गोबर ग्यास बनाउन यसले सहयोग गर्दछ। Big bird 747। Big bird 747 नामक यो मेसिन संसारको सबभन्दा ठुलो र पावरफुल ट्र्याक्टर हो। भनिन्छ यो एक त्यस्तो शक्तिशाली ट्र्याक्टर हो जसले एक्लै 10 सामान्य ट्र्याक्टरको बराबर काम गर्न सक्दछ। यस ट्र्याक्टरको उचाइ लगभग 14 फिटसम्मको हुन्छ। यसको इन्जिन लगभग 1200 हर्स पावरको हुन्छ। यति मात्रै होइन, यसको पछाडिपट्टि 21 प्लम्बिङ एट्याचमेन्ट यानि कि हलो समेत जडान गरिएको हुन्छ, जसको सहायताले यस ट्र्याक्टरले लगभग 2 मिनटको समयमा नै 1 हेक्टर जमिनलाई जोत्न सक्दछ। Dutch cleaner. Dutch cleaner नामक मेसिनको प्रयोग नहर र कुलो सफा गर्नको लागि प्रयोग गरिन्छ। खेतको आसपासका क्षेत्रमा सिँचाइको सुविधाका लागि नहरको व्यवस्था गरिएको हुन्छ, तर अनावश्यक फोहोर तथा झारपात जमेर नहरलाई ढाक्ने गर्दछ।
त्यसैले यस्ता नहरहरूलाई सफा गर्नका लागि यस प्रकारका मेसिनहरूको प्रयोग गरिन्छ। यस मेसिनमा एक जालीदार बकेटलाई जोडिएको हुन्छ, जसको सहयोगले यस मेसिनले पानीमा रहेको फोहोरलाई निकालेर किनारामा फालिदिन्छ। यसरी नहरलाई सफा गरेर खेतमा पानीको आपूर्ति गर्न सकिन्छ। स्ट्रे मास्टर। स्ट्रे मास्टर नामक यो मेसिन कृषिमा प्रयोग गरिने एक एडभान्स मेसिन हो। यस मेसिनको प्रयोग खेतबारीमा रहेको घाँस वा बाली काटिसकेपछि त्यसका अनावश्यक झ्यासहरूलाई खेतबाट हटाउनको लागि प्रयोग गरिन्छ। यस मेसिनको चौडाइ लगभग 42 फिटसम्मको हुन्छ। यसको तल्लो भागमा 2-2 फिटको फरकमा फलामका तीखा तीखा काँटीहरू लगाइएको हुन्छ। यसमा जोडिएका यी फलामका काँटीहरूले जमिनलाई खन्दै जान्छन् र झारपातका बिरुवाहरूलाई र अनावश्यक झ्यासहरूलाई आफूमा समेट्दै लान्छन्। यस प्रकारले यस मेसिनले केही मिनेटको छोटो समयमा नै ठूला ठूला खेतबारीहरूलाई सफा गर्दछ। Flame weeding. Flame weeding नामक यस मेसिनको प्रयोग खेतमा नयाँ बाली लगाउनुभन्दा अगाडि गरिन्छ। जब खेतबाट बाली भित्र्याइन्छ, यस्तोमा बिरुवाहरूका जरा, पात तथा अनावश्यक घाँस खेतमा नै रहन्छन्। त्यसैले यस्तो अनावश्यक झ्यासलाई खेतबाट हटाउन फ्लेम विडिङ प्रोसेसको प्रयोग गरिन्छ। यस मेसिनले खेतमा फ्लेमद्वारा ताप दिन्छ, जसको कारणले माटोमा रहेका अनावश्यक झारपातहरू नष्ट हुन्छन्। यति मात्रै होइन, यस मेसिनको प्रयोग गरेर खेतमा आगो लगाउँदा अनावश्यक किराहरू पनि मर्दछन्, जसले बालीलाई असर पुर्याउँछन्। यस मेसिनमा ग्यास सिलिन्डर जोडिएको हुन्छ र यसमा थुप्रै ल्याम्पहरू समेत जोडिएको हुन्छ, जसले यस मेसिनले खेतमा आगो लगाएर खेतलाई सफा गर्दछ। अक्सबो 4334। अक्सबो नामक यस मेसिनको प्रयोग ठूला ठूला घाँसका मैदानहरूबाट घाँस काट्न प्रयोग गरिन्छ। यति मात्रै होइन, जब खेतबाट बालीलाई टिपिन्छ, यस्तोमा त्यसका बिरुवाहरू यानि कि घाँस खेतमा नै हुन्छ। यसलाई हटाउन यस मेसिनको प्रयोग गरिन्छ। यस मेसिनको अगाडिपट्टि रोटेटिङ ब्लेड लगाइएको हुन्छ, जसको चौडाइ लगभग 40 फिटसम्मको हुन्छ। ब्लेडको लम्बाइ यति धेरै हुने भएकोले यस मेसिनले ठूला ठूला घाँसका मैदानहरूलाई एकैछिनमा साफ गरिदिन्छ। त्यस्तै गरी यस मेसिनमा प्रयोग गरिएका रोलिङ ब्लेडहरूलाई फोल्ड गर्न सकिन्छ। त्यसैले यसको प्रयोग गरिसकेपछि यसलाई फोल्ड गरेर रोडमा हिँडाउन सकिन्छ। मोडेलो A500LSA। Modelo A500LSA नामक यो मेसिन एक ठूलो वाटर पम्पिङ मेसिन हो। यसको प्रयोग नहरबाट पानीलाई खेतमा लगाउनको लागि प्रयोग गरिन्छ। यस मेसिनलाई ट्र्याक्टरमा फिट गरेर चलाउन सकिन्छ। यस मेसिनको प्रयोग गरेर खेतमा सिँचाइ गर्न सकिन्छ। टिगल टाइटन। टिगल टाइटन नामक यस मेसिनको प्रयोग ठूला ठूला खेतहरूमा मल छर्नको लागि प्रयोग गरिन्छ। यस मेसिनलाई प्रयोग गर्दा सबभन्दा पहिला यसको कन्टेनरमा गाईबस्तुको मललाई भरिन्छ। त्यसपछि जुन खेतमा मल लगाउनु पर्ने हो त्यस खेतमा यस मेसिनलाई लगिन्छ। यस मेसिनको कन्टेनरको पछाडिपट्टि स्प्रेडर लगाइएको हुन्छ। यसले कन्टेनरमा भएको मललाई खेतमा छर्दै जान्छ। यस मेसिनको प्रयोग गरेर ठूला ठूला खेतबारीहरूमा एकैछिनमा मल छर्न सकिन्छ, जसको प्रयोगले श्रमिक र समय दुवैको बचत हुन्छ। साथीहो, यी थिए खेतीपातीको कार्यमा प्रयोग गरिने आधुनिक र एडभान्स मेसिनहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।